स्थानीय तह मत परिणाममा 49 स्थानसहित एमालेको अग्रता कायमै। नेपाली कंग्रेस 47, माओवादी केन्द्रमा 23 तह स्थानमा विजयी। एक साताभित्रै पहिलो चरणको परिणाम आइसक्ने प्रमुख निर्वाचन आयुक्त यादवको भनाई। मतपत्र ठूलो भएकोले गणनामा ढिलाइ भएको दावी। डोल्पा, मनाङ र मुस्ताङ जिल्लामा मतगणना सकियो। एमालेको नेतृत्व अग्रस्थानमा। Rising Pune Super Giants Indian Premier लिगको फाइनलमा पहिलो क्वालिफायरमा मुम्बई इन्डियन्सलाई 20 रनले हरायो। र सुरक्षा सल्लाहकारमाथिको अनुसन्धान अन्त्य गर्न एफबीआईलाई नराखेको ट्रम्पको स्पष्टोक्ति, गोप्य सूचना दिने निर्णयको बचाउ। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार। गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म शारदा थापा। अब समाचार विस्तारमा। वैशाख 31 गते भएको स्थानीय तह निर्वाचन अन्तर्गत जारी मतगणनामा नेकपा एमाले आफ्नो अग्रता कायमै राखेको छ। 281वटा स्थानीय तहको लागि भएको निर्वाचनमा केही जिल्ला बाहेक सबै निर्वाचन क्षेत्रमा मतगणना जारी छ। बुधबार साँझसम्म भएको मतगणनामा नेकपा एमाले 49 स्थानसहित अग्रस्थान कायम गरेको छ। मत परिणाम अनुसार नेपाली कंग्रेस 44 स्थानसहित दोस्रो स्थानमा छ भने 19 स्थानसहित माओवादी केन्द्र तेस्रो स्थानमा छ। पछिल्लो मतगणना अनुसार एमाले 71 का कंग्रेस 65 र माओवादी केन्द्र 22 स्थानमा अग्रता लिइरहेका छन्। स्थानीय तहको निर्वाचनमा राप्रपाले एक गाउँपालिकामा जित हाता पारेको छ भने नयाँ शक्ति मधेसी जनाधिकार फोरम नेपाल गठबन्धनले एउटा गाउँपालिका प्रमुखमा जित हाता पारेका छन्। भक्तपुरको चाँगु नारायण नगरपालिका 6 मा आज मतदान भएको छ। चाँगु नारायण नगरपालिका 6 स्थित वडा कार्यालय अर्थात् साबिक नगरकोट गाविस भवनको मतदान केन्द्रमा 687 जना मतदाताले मतदान गरेका हुन्। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म भएको मतदानको सुरक्षाको लागि पर्याप्त सुरक्षाकर्मी परिचालन गरिएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता कृष्ण प्रसाईले जानकारी दिनुभयो।
प्रारम्भिक रूपमा चाहिँ महिला, अशक्त, वृद्ध, ज्येष्ठ नागरिकहरू र असहाय व्यक्तिहरूको चाहिँ मतदान भइसकेको छ। मतदान गर्ने उत्साहमा मैले कमी आएको देखिनँ, एकदम उत्साहित र हौसला भएर उहाँहरू मतदानमा सरिक भएको पाइरहेको छु।
उहाँले मतदान भइरहँदा कुनै किसिमको सुरक्षा चुनौती नहोस् भन्नका लागि सुरक्षा प्रबन्ध मिलाइएको जानकारी दिनुभयो। वैशाख 31 गते भएको निर्वाचनमा 22वटा मतपत्रमा मादल चिन्ह नभएपछि विवाद भएको थियो। निर्वाचन आयोगले पुनर्निर्वाचन गर्न निर्देशन दिएपछि आज विवादित एउटा बुथमा मतदान भएको निर्वाचन अधिकृत ध्रुवबहादुर कोइरालाले बताउनुभयो।
अन्तर्गतको गाविस भवन नगरकोटको केन्द्र खमा आज पुनः मतदान हुने क्रममा सुरक्षाको लागि हामीले अत्यन्त मजबुत बनाएका छौँ। हामीले के अरे मतदान स्थलदेखि लिएर त्यस पछाडि तपाईँको चाहिँ नि आउने जाने एक्जिट इन्ट्री पोइन्टको गाडीहरू, त्यस्तै आएर हामीले चाहिँ नि एउटा सहज र वातावरणमा होस् भन्ने किताबले त्यो खालको चेक जाँच बढाएको छौँ। हामीसँग पर्याप्त मात्रामा सुरक्षाकर्मी खटाएका छ। नेपाल प्रहरीको विशेष गरी चाहिँ हामीले चाहिँ नि आफ्नो जुन जिम्मेवारी छ त्यो जिम्मेवारी अनुसार हामीले चाहिँ बन्द गरिरहेको छौँ। यसै।
निर्वाचन समापनपछि अहिले रोकिएको चाँगु नारायण नगरपालिकाको मतगणना कार्य जारी छ। यसैबीच मतदान स्थगित भएको काभ्रेको नवबुद्ध नगरपालिका वडा नम्बर 4 मा पनि आजै मतदान भएको छ। शनिबार सुरक्षाकर्मीले चलाएको गोली लागेर स्थानीय नवराज पाठकको ज्यान गएपछि स्थगित मतदान आज भएको हो। यस्तै धुलीखेल नगरपालिकाको 12 नम्बर वडामा पनि आजै मतदान भएको छ। मतदान सकिएपछि मतगणनाको तयारी सुरु भएको छ। स्थानीय तहको पहिलो चरणको निर्वाचनपछि देशभर मतगणना जारी छ। छोटो समयमा गरिएको निर्वाचनको व्यवस्थापनमा जनशक्ति र स्थान अभावको कारण मतगणनामा ढिला सुस्ती भएको विभिन्न राजनैतिक दल, नागरिक लगायत आम बुझाइ छ। तर निर्वाचन आयोगमा प्रतिनिधि पर्यवेक्षकहरू भने नियमसंगत ढंगबाट मतगणना सम्पन्न गर्न समय लाग्नु स्वाभाविक भएको र गणनामा ढिला सुस्ती नभएको दावी गर्छन्।
गत आइतबार मध्यरातबाटै देशका विभिन्न स्थानमा मतगणना सुरु भएको हो। मतगणना सुरु भएको झण्डै 3 दिन बित्न लाग्दा काठमाडौँ महानगरपालिकामा पनि हालसम्ममा एउटा वडाको मात्र मत परिणाम सार्वजनिक भएको छ। काठमाडौँ महानगरपालिकामा 32वटा वडा छन्। निर्वाचन आयोगले मतगणना स्थल र कर्मचारीको संख्या बढाएमा मतगणना कार्य अलि छिटो सम्पन्न गर्न सकिने विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले बताएका छन्। मतगणनाका विषयमा निर्वाचन आयोगको कमजोरी रहेको र यस विषयमा निर्वाचन आयोगलाई ध्यानाकर्षण पनि गराइएको उनीहरूले बताए।
अहिले तपाईँको यो समस्या एउटा त जुन पेपर छ, पेपर र धेरै दल र त्यो खोज्नु पर्नेले पनि एउटा समस्या हो। र पछि फेरि आउँदाखेरि अहिले जो एउटा चाहिँ स्पिड भइरहेछ, तिनवटा चाहिँ वडाहरू गन्ती भएछ, एउटा चाहिँ अब लगभग टुङ्गो पनि लागिसक्यो एकको। र ढिला सुस्ती अलिकति फेरि कस्तो भने अब मेन पावर र ठाउँको पनि यहाँ चाहिँ जो समस्या छ, बाट 10 वटा सुरु गर्ने भनिएको छ। लगभग हप्ता दिन त फेरि लाग्ला।
नयाँ चाहिँ हाम्रो श्रीमान चाहिँ यो आयुक्त भएर आउनु भएको रहेछ, यस कारणले पनि अलिकति ढिला भयो। र अर्को कुरा चाहिँ मतगणना गर्नलाई पनि ढिला छ कि यसपालि, किनभने एउटा धेरै ठुलो मतपत्र र कलर पनि एउटै भयो क्या, निलोमै निलो मसी लगाएपछि अलिकति अप्ठ्यारो चाहिँ परेको छ र यो कारणले गर्दाखेरि अलिकति ढिलो भएको छ। आज लगभग 15वटा ठाउँमा चाहिँ गर्ने भनेर चाहिँ हाम्रो एउटा निष्कर्ष निकालेको छौँ हामीले। अहिले 7वटा चाहिँ कमसेकम यो माथि खन्ने र भित्र पनि गर्ने भन्ने चाहिँ एउटा अहिले व्यवस्थापन गरिरहेको छ। त्यस कारण आजदेखि एउटा स्पिड बक्स छ। अब त्यही ठाउँको अभाव छ, ठाउँलाई चाहिँ व्यवस्थापन अब म्यान पावरको चाहिँ कुराहरू हो र यसलाई चाहिँ म्यानुअल्ली गर्नुपर्ने भएको कारणले गर्दाखेरि मान्छेहरूकै अभाव हो, किनभने रातभरि एउटै काम एउटै मान्छेले गर्नु सक्दैन।
हाराहारीमा मतदाता रहेको चाहिँ नि काठमाडौँ उपत्यकामा 65% मत खस्दै गर्दा 65% मत पनि गणना गर्ने क्रममा एक वडाको जम्मा 2400 मत गणना गर्नलाई 3 दिन लाग्छ भने बाँकी त्यत्र 65% मत लगभग 3 लाखको चाहिँ 65% मत खस्नलाई के गणना गर्नलाई कति दिन लाग्ला त?
निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीले धेरै संख्यामा रहेको राजनैतिक दलको मतगणना गर्न यतिको समय लाग्नु स्वाभाविक रहेको बताए। उनले नियमसंगत ढंगबाट सबै राजनैतिक पार्टीहरूको मतगणना गर्नुपर्ने र मतपेटिकालाई अन्य विभिन्न स्थानमा स्थानान्तरण गर्न नमिल्ने पनि बताए। यही गतिमा मतगणना हुने हो भने दोस्रो चरणको निर्वाचनलाई पनि प्रभाव पर्ने सम्भावना छ। तर मैनालीले भने यही गतिमा भएको मतगणनाले दोस्रो चरणको निर्वाचनमा असर नपुग्ने दावी गरे।
यो ढिला सुस्ती होइन, यसको प्रक्रियागत जटिलताको कारणबाट केही ढिला सुस्ती हुन गएको जस्तो यहाँहरूलाई लागेको हो। त्यसको लागि हामीले हिजोबाट जनशक्तिको व्यवस्थापनहरू गरिरहेका छौँ।
निष्पक्ष तवरबाट मतगणना हुन स्वाभाविक रूपमै समय लाग्ने हुँदा मतगणनामा ढिला भएको भन्ने धारणा हटाउनु पर्ने मतगणनामा सहभागी एक पर्यवेक्षक प्रोफेसर डाक्टर ज्ञान पाण्डे हिमाली बताउँछन्। मतगणनामा ढिलाइ भएको होइन, बरु ढिला भयो भन्ने तवरबाट भन्दा पनि नागरिकले कस्ता प्रतिनिधिलाई चुनेका छन्, नागरिकको मतको मागका बारेमा बहस हुनुपर्ने उनको भनाइ छ।
चुनाव कसरी भयो, कस्तो खालको परिवेशमा भयो, जनताको एटिट्युड चाहिँ मत खसाल्ने एटिट्युड कस्तो देखियो, जनताको चाहना के देखियो, एउटा चाहिँ नि तपाईँको एउटा चाहिँ नि यो मतको प्रक्रियाहरू के भयो भन्ने विषयवस्तुमा चाहिँ नि बढी जनताले र अथवा मास मिडियाले पनि त्यसको बारेमा चाहिँ नि विचार गरेदेखि, विश्लेषण गरेदेखि राम्रो हुन्थ्यो। जहाँसम्म मलाई लाग्छ यो मतगणना चाहिँ ढिलाइ भएको होइन, सिस्टमेटिक भइरहेको छ है, नराम्रो भएको छैन।
20 वर्षपछि सम्पन्न भएको स्थानीय तहको पहिलो चरणको निर्वाचनको मत परिणाम थाहा पाउन राजनीतिक दल सबै नै आतुर छन्। अबको मत परिणामले संघीय संरचनाको नेतृत्व सम्हाल्ने भएकाले पनि मतगणनाको विषय राष्ट्रिय चासोको विषय बनेको हो। राजनीतिक दलका नेता तथा प्रतिनिधिहरूले निर्वाचन आयोगले मतगणना स्थलहरू र जनशक्ति बढाएर छोटो समयमा मतगणना सम्पन्न गर्न सकिने बताएका छन् भने निर्वाचन आयोगका कर्मचारीहरू भने मतगणनामा समय लाग्नु स्वाभाविक भएको बताउँछन्। निष्पक्ष र स्पष्ट ढंगबाट मतगणना सम्पन्न गर्न निर्वाचन आयोगले सम्भावित स्रोत साधनहरूलाई परिचालन गर्न आवश्यक छ भने राजनीतिक दल लगायत आम नागरिकले पनि धैर्य र संयमता अपनाउन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
प्रदेश नम्बर 3, 4 र 6 मा भएको पहिलो चरणको निर्वाचनको नतिजा आउने क्रम जारी छ। मतदाताले आफ्नो प्रतिनिधिलाई जिताउनका लागि मतदान गरिसकेका छन्, तर कति मतदाताले गरेको आफ्नो अमूल्य मत खेर गइरहेको छ। विशेष गरी दुई पार्टी मिलेको स्थानमा मतबदरको संख्या बढ्दो देखिन्छ। आयोगले भने यसमा आफू मात्र दोषी नभएको स्पष्टीकरण दिएको छ।
31 गते भएको पहिलो चरणको निर्वाचनको नतिजा सार्वजनिक हुने क्रम जारी छ। पछिल्लो तीन प्रदेशको मत परिणाममा नेकपा एमाले पहिलो स्थानमा देखा परेको छ भने कङ्ग्रेस पनि एमालेलाई पछ्याइरहेको छ। यस्तै तेस्रो स्थानमा माओवादी केन्द्र देखिएको छ। यस्तै तीन प्रदेशमा भएको पछिल्लो मत परिणाममा मत बदरको संख्या समेत बढेको देखिन्छ। राजनीतिक दलले तालमेल गरेका स्थानमा बदर मतको संख्या बढ्दो छ। तर निर्वाचन आयोगले भने अहिलेसम्मको परिणामलाई आधार मान्ने हो भने धेरै मत बदर भएको छैन।
खास गरी कस्तो छ भने अहिलेको एउटा मतपत्रमा एउटा मत, एउटा कागज पत्र हामीले जुन दिन्छौँ त्यसमा 7वटा मत हुन्छ र एउटा पाना पुरै बदर भयो भने बल्ल एउटा बदर भएको हुन्छ हैन। तर त्यसमा अरू चाहिँ 6वटा त सदरै भइरहेको हुन्छ। तर बाहिर प्रचार प्रसारमा कस्तो आइदियो भने 1000 मत गर्दाखेरि 100वटा बदर भयो भन्ने आयो हैन। तर 1000 होइन कि 7000 मत गनिएको हुन्छ त्यहाँभित्र, त्यसभित्रबाट केही बदर भएको हुन्छ। त्यस कारण चाहिँ यो बदरको प्रतिशत जुन बाहिर हल्ला आइरहेछ त्यस्तो किसिमको बदर भएको अवस्था चाहिँ मैले पाएको छैन।
अहिले स्थानीय तहको निर्वाचनमा एउटा मतपत्रमा धेरै उम्मेद्वारका चुनाव चिन्ह हुनु र राजनीतिक दलहरूले समेत आफ्नो मतदातालाई तालमेल भएको स्थानमा समेत बुझाउन नसक्नुले उम्मेद्वार नै नभएको स्थानमा समेत मत खसेको आयोगको भनाइ छ।
प्रचार प्रसारको समय अलि थोरै भयो, त्यही बिचमा राजनीतिक दलहरूले गठबन्धन गरे, एलायन्स गरेको अवस्था छ र एलायन्स चाहिँ दलले गरे तर मतदातालाई त्यो उहाँहरूले जानकारी दिन सक्नु भएन। त्यस कारणले पनि जुन ठाउँमा उम्मेदवार छैन अथवा एलायन्स गरेर छोडिदिएको छ त्यो ठाउँमा नै मतदान गरेको हुनसक्छ त्यहाँ, त्यो कारणले पनि केही होला, त्यो सम्भावना छ।
पर्यवेक्षकहरूले समेत मतपत्र लामो हुनु, चुनाव चिन्ह र मतदान गर्ने प्रक्रियामा जनता सचेत हुन नसकेका कारण समस्या देखिएको बताएका छन्।
एकदमै कन्फ्युजिङ हैन, धेरै अब 68वटा चिन्ह त्यहाँ छ, चिन्ह खोज्दा खोज्दै पनि टाइम लाग्ने र यो चिन्हमा यस्तो भन्ने कुरा पनि त्यहाँ धेरै भोटर्स एजुकेसनमा त्यो नभएको हुनाले पनि धेरै मतदान पत्र बदर भएको। र अर्को कुरा चाहिँ नि धेरै महिलाहरू, ज्येष्ठ नागरिकहरू हुनुहुन्थ्यो होइन, युवाहरू भर्खरको यङहरू पनि धेरै हुनुहुन्थ्यो जसले चाहिँ यो भोटर्स एजुकेसनमा भागै नलिएकोहरू र एकैचोटि मत हाल्न जाँदाखेरिको कन्फ्युजन, एक त चिन्ह कसको कुन पार्टीलाई हाल्ने पनि कन्फ्युजन थियो होइन।
स्थानीय तहको मतगणनामा आम मतदाताले भिन्न भिन्न उम्मेद्वारलाई भोट गर्दा झुक्किने हो कि भन्ने डरका कारण सबैले एउटै चिन्हमा मतदान गरेको देखिन्छ, जसका कारण प्यानलसहित विजेता हुनेको संख्या समेत बढ्दो छ। मतदातालाई मत कसरी खसाल्ने भन्ने विषयमा निर्वाचन आयोग राजनीतिक दलले मतदातालाई समेत मत खसाल्ने विषयमा पर्याप्त जानकारी गराउन नसक्दा मतदाताले दिएको मत खेर गइरहेको अवस्था छ। तसर्थ मत बदर हुनुमा निर्वाचन आयोग, राजनीतिक दल, उम्मेद्वार र मतदाता स्वयं समेत जिम्मेवार हुनु जरुरी देखिन्छ। अहिले देखिएको बदर मतबारे तत्काल समीक्षा गरी कसरी दोस्रो निर्वाचनमा अहिले देखिएको समस्या हटाउन सकिन्छ भन्ने विषयमा सबैले ध्यान दिनु आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
स्थानीय तहको पहिलो चरणको निर्वाचनको मत परिणाम आइरहने क्रम यति बेला जारी छ। यति बेला हामीसँग एबीसी रिपोर्टर विवेक गुरुङ हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको पछिल्लो अपडेटको बारेमा जानकारी गराउनको लागि काठमाडौँ प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृहमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। विवेकजी,
शारदाजी।
अहिले त्यहाँको पछिल्लो अपडेट के छ जानकारी गराउनुहोस् न।
शारदाजी, अहिले भर्खरै हामी भएको अपडेट अनुसार नेकपा एमाले 1946, नेपाली काङ्ग्रेस 1169, माओवादी केन्द्र 213, 40 र विवेकशील पार्टीबाट 877 मत प्राप्त गरेका छन्। मेयरको के अरे मतगणना मेयरको लागि यो मत के अरे सङ्ख्या हो। यसमा आज अरू अस्तिको दिनको तुलनामा आज बुथहरू थपेर 11वटा बुथ थपेर मतगणना जारी रहेका छन्। यसमा हिजो अस्तिको तुलनामा हामीलाई सूचना दिनको लागि केही सहयोग त भएको छन्, तर केही छिटो चाहिँ प्राप्त गरेका छन्। तर हामीले जुन यति डाटा प्राप्त गर्नको लागि अलिक गाह्रो भइरहेको अवस्था छन्। तर जुन अहिले यो मतगणना स्थलमा यसलाई अझै व्यवस्थित पार्नको लागि, व्यवस्थित रूपमा अझै बनाउनको लागि लागिपरेको देखिन्छ। हिजोको तुलनामा, हिजो अस्तिको तुलनामा आज मतगणनाको त्यो सङ्ख्या चाहिँ अलिक छिटो, के अरे यो डाटा चाहिँ छिटो आउने क्रम चाहिँ जारी छ आज।
विवेकजी, जस्तो आजको कुरा गर्ने हो भने कति बेलासम्म मतगणना हुन्छ, जानकारी प्राप्त गर्नुभएको छ यहाँले केही?
भर्खरैको के अरे जानकारी अहिलेसम्म हुन्छ भन्ने फिक्स छैन कि यो निरन्तर रूपमा जारी राखेको छन्। हिजो चाहिँ तिन ठाउँमा तिनवटा बुथ बनाएर मतगणना गरेका थिए भने आज 11 ठाउँमा 11वटा बुथ बनाएर निर्वाचन चाहिँ गणना गर्ने कार्य गरिएका छन्। यसमा चाहिँ 11वटामा चाहिँ वडा नम्बर 2, 3, 4, 25, 26, 27, 28, 29, 30, 31 र 32वटा वडाको मत गणना भइरहेको छन् अहिले। यसमा चाहिँ जनशक्ति पनि थप गरिएका छन्। यसमा चाहिँ महानगरपालिकाबाट 70 जना जनशक्ति थपेको छन् भने निर्वाचन आयोगबाट 11 जना के अरे जनशक्ति थपेर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र कसरी अलिक छिटो परिणाम के अरे यसले चाहिँ निष्कर्षमा पुर्याउन सकिन्छ भनेर के अरे लागिरहेको हामी देख्न सक्छौँ शारदाजी।
विवेकजी, जानकारीको लागि यहाँलाई धन्यवाद।
धन्यवाद शारदाजी।
हुनुहुन्थ्यो एबीसी रिपोर्टर विवेक गुरुङ, काठमाडौँ महानगरपालिकाको पछिल्लो ताजा जानकारी दिँदै राष्ट्रिय सभागृहबाट। र यो मतगणना एकदमै ढिलो भयो भनेर चारैतिरबाट गुनासो आइरहेको बेलामा जनशक्ति थपेर मतगणनालाई छिटोभन्दा छिटो जनता सामु ल्याउने क्रम यति बेला चलिरहेको छ। अब बाँकी समाचार। मनाङ, मुस्ताङ र डोल्पाका 8वटै स्थानीय तहको मतगणना सम्पन्न भएको छ। डोल्पाका 2वटा नगरपालिका र 6वटा गाउँपालिका गरेर 8वटा स्थानीय तहको मतगणना सम्पन्न भएको छ। एमालेको नेतृत्व सबैभन्दा धेरै रहेको छ। एमाले प्रमुखमा 4, उपप्रमुखमा 3, वडा अध्यक्षमा 47 स्थानमा विजयी भएको छ। माओवादी प्रमुख 2, उपप्रमुख 1 र वडा अध्यक्षमा 10 गरी कुल 13 मतसहित दोस्रो स्थान हाता परेको छ। त्यस्तै स्वतन्त्रतर्फ प्रमुख 2, उपप्रमुख 2 र वडा अध्यक्ष 2 गरी कुल 6 पदमा विजयी भएको छ। राप्रपाले उपप्रमुखमा 2, वडा अध्यक्षमा 3 सहित कुल 5 पदमा विजयी प्राप्त गरेको छ। डोल्पामा कंग्रेसमा स्थानीय तह प्रमुख र उपप्रमुखमा पदविहीन भएको छ भने 5 वडा अध्यक्षमा विजयी भएको छ। त्यस्तै मनाङ जिल्लाको 4वटा गाउँपालिकाको मतगणना अनुसार नेपाली कंग्रेस र नेकपा एमाले 2-2 वटा तहमा विजयी भएको छ। मुस्ताङ जिल्लामा नेपाली कंग्रेसले 3वटा गाउँपालिकामा विजय हासिल गरेको छ भने नेकपा एमाले 1 गाउँपालिका र स्वतन्त्रले 1 गाउँपालिकामा विजय हासिल गरेको छ। मुस्ताङको 12 गाउँ मुक्ति क्षेत्र गाउँपालिकामा नेपाली कंग्रेसका फैन्चोक छेप्तेन गुरुङले 654 मत ल्याएर विजयी हुनुभएको छ। कंग्रेसकै तर्फबाट थासाङ गाउँपालिकाको प्रमुखमा बुद्धिप्रसाद शेरचन 728 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उपप्रमुखमा बालकुमारी शेरचन 724 मत प्राप्त गरी विजयी हुनुभएको छ। एमालेको घरपोझोङ गाउँपालिकाको प्रमुखमा आशबहादुर थकालीले 454 मत र उपप्रमुखमा शर्मिला गुरुङले 707 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्रतर्फ दामोले गाउँपालिकाको प्रमुखमा लोपसङ छिरिङ विष्ट निर्विरोध निर्वाचित हुनुभएको छ। अब एबीसी न्युजमा पालो एकैछिन ब्रेकको, ब्रेकपछि हामीसँग हुनेछन्। दोस्रो चरणको निर्वाचनको वातावरण बनाउन कंग्रेससँग जनता पार्टीको आग्रह, तराईमा स्थानीय तहको संख्या बढाउन माग। कंग्रेस र माओवादी केन्द्रले जस्तो एमाले दाउपेचको राजनीति नगर्ने अध्यक्ष ओलीको भनाई, देश बनाउन एमाले जित्नै पर्ने जिकिर। नेपालमा पहिलो पटक ब्रेन डेथ भएका व्यक्तिबाट सफल मृगौला प्रत्यारोपण, यस वर्ष वर्षेनी 2000 नेपालीको ज्यान बस्ने। Rising Pune Super Giants Indian Premier लिगको फाइनलमा मुम्बई इन्डियन्सलाई 20 रनले हरायो। ट्रम्पको स्पष्टोक्ति, गोप्य सूचना दिने निर्णयको बचाउ। ब्रेकपछि एबीसी न्युजमा पुनः स्वागत छ। अब बाँकी समाचार प्रसङ्ग। पहिलो चरणको निर्वाचन मतदाताहरूको उल्लासपूर्ण सहभागितामा सम्पन्न भएको छ। मतदान सकिएसँगै अहिले निर्वाचन भएको क्षेत्रहरूमा मतगणना जारी छ। पहिलो चरणको निर्वाचनमा पर्यवेक्षणमा सहभागी संस्थाहरूले चुनाव केही स्थान बाहेक शान्तिपूर्ण भएको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेका छन्।
भएको स्थानीय तहको चुनाव सफल बनाउन निर्वाचन आयोग, नेपाल सरकार लगायत आआफ्नो क्षेत्रबाट सबै लागि परेका थिए। राष्ट्रिय निर्वाचन पर्यवेक्षक समिति नियोग, आम निर्वाचन पर्यवेक्षक समिति जियोग, संकल्प लगायतले पर्यवेक्षकहरूको नेतृत्वदायी भूमिका निर्वाह गरी 3000 बढी निर्वाचन पर्यवेक्षक खटाएका थिए। उनीहरूले मतदाताहरूको उल्लासपूर्ण सहभागितासहित पहिलो चरणको निर्वाचन सम्पन्न भएको बताएका छन्। पर्यवेक्षक संस्था आम निर्वाचन पर्यवेक्षक समिति जियोका अध्यक्ष हिमालय शमशेर राणाले निर्वाचनको पूर्व तयारीमा कमी देखिए पनि सम्पूर्ण मतदाता र राजनैतिक दलहरूको सहयोगमा निर्वाचन तुलनात्मक रूपमा सफल भएको बताए।
शान्तिपूर्ण सम्पन्न हुनमा दलहरूले सहयोग गरे, मतदाताहरूले सहयोग गरे। त्यसकारणले जियोको तर्फबाट प्रमुख राजनीतिक दलहरू र मतदाताहरूलाई शान्तिपूर्ण चाहिँ यो निर्वाचन सम्पन्न गरेकोमा जियोको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ।
स्थानीय तहको निर्वाचन सबैका लागि महत्त्वपूर्ण र कौतूहलतापूर्ण रूपमा लिएको थियो। देशमा भएका विभिन्न राजनैतिक घटनाक्रमपछि स्थानीय तहको नेतृत्व चुनिने चुनाव भएकोले पनि यो विशेष पर्व नै भएको हो। देशमा आएको महिला जागरण यो स्थानीय तहको चुनावमा पनि राम्रो देखियो। निर्वाचन आयोगले तोकिएको समावेशिताले गर्दा पनि होला प्रत्येक ठाउँमा महिलाको उपस्थिति थियो। यो निर्वाचनमा पहिलाको तुलनामा महिलाहरूको सहभागिता सोचेभन्दा धेरै राम्रो भएको शान्ति, न्याय र लोकतन्त्रका लागि समावेशी महिला सञ्जाल संकल्पकी अध्यक्ष तथा निर्वाचन पर्यवेक्षक लिली थापाको भनाइ छ।
लिगमा जसरी महिलाहरूमा जति उत्साहपूर्ण सहभागिता र महिलाहरूले जति एउटा राम्रो इन्ट्रेस्ट देखाएर जसरी एउटा निर्वाचनमा चाहिँ भाग लिनुभएको थियो, हामीले चाहिँ धेरै जिल्लाहरूमा पनि प्री मोनिटरिङ पनि र निर्वाचनकै दिनमा पनि घुम्दाखेरि यति धेरै महिलाहरूको सहभागिता, मलाई लाग्छ निर्वाचन आयोगको पछि डेटाले पनि देखाउँछ वुमेन्स भोटर्सहरू धेरै छ भन्ने कुरा। एकुरेट डेटा नभए तापनि हामीले भिजिट गरेको ठाउँमा चाहिँ महिला नै भोटर्सहरू धेरै भएको र करिब निर्वाचनको दिनमा पनि हामीले काठमाडौँको पनि 20वटा पोलिङ सेन्टरमा जाँदाखेरि पनि महिलाको सहभागिता यति धेरै उत्साहजनक कि काहीँ काहीँ त हामीले कस्तोसम्म भेट्यौँ भने एउटा बच्चा बोकेको, दुध खुवाइरहेको बच्चालाई लिएर आउने महिलाहरूदेखि लिएर अशक्त महिलाहरू, वृद्ध ज्येष्ठ नागरिकदेखि लिएर एउटा किरिया बसेको विशाल मिलन क्लबमा चाहिँ नि 3 दिन श्रीमान बितेको किरिया बसेको महिला सुद्धा नै आएको हुनाले हामीले बुझ्न सक्छौँ कि कति उत्साहित महिलाहरू छ र यो निर्वाचनमा आफ्नो नेता छान्नलाई आफै आफ्नो भोटको मताधिकार प्रयोग गरेको भएर पनि यो एउटा सकारात्मक पक्ष चाहिँ हामीले लिएका छौँ।
राजनैतिक दल धेरै भएकाले मतपत्र ठूलो भएर मतदातालाई कठिनाई भएको भए पनि यो निर्वाचन शान्तिपूर्ण र सहभागितामूलक भएको राष्ट्रिय निर्वाचन पर्यवेक्षक समिति नियोगका अध्यक्ष तथा निर्वाचन पर्यवेक्षक सूर्यप्रसाद श्रेष्ठको भनाइ छ।
सामान्यतया यो तपाईँको चाहिँ नि पर्यवेक्षण गरिसकेपछि सामान्यतया स्थिति के रह्यो भन्ने आकलन राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा पनि जहाँ पनि त्यो चलन छ। अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू आउँदा पनि त्यो गर्छ, हामीले पनि त्यो गर्छौँ। अस्ति एक किसिमले हामीले चाहिँ नि विज्ञप्ति एउटा त्यही दिन नै राति जारी गरिसकेको थियो। सामान्यतया तपाईँको चाहिँ नि निर्वाचन, यो 34 जिल्लाको निर्वाचन शान्तिपूर्ण र सहभागितामूलक रह्यो। यसको चाहिँ मूल अर्थ चाहिँ त्यही।
दुई चरणमा हुन लागेको स्थानीय तहको निर्वाचनमा पहिलो चरणको निर्वाचन मतदान प्रक्रिया सकिएको छ। निर्वाचन हुनु अगाडि धेरै अन्यलता र निर्वाचन समेत हुने नहुने आशंकाहरू व्यक्त गरिएका थिए। आशंकाहरू हटाउँदै पहिलो चरणको निर्वाचन सफल भएकोले दोस्रो चरण पनि सफल हुने अनुमान गर्न सकिन्छ। दोस्रो चरणको निर्वाचन जेठ 31 गतेका लागि तोकिएको छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
संविधान संशोधन मार्फत दोस्रो चरणको निर्वाचनको वातावरण बनाउन राष्ट्रिय जनता पार्टी नेपालले नेपाली कंग्रेससँग आग्रह गरेको छ। कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा नेपाली कंग्रेससँग भएको छलफलमा जनता पार्टीले यस्तो आग्रह गरेको हो। संविधान संशोधन प्रस्ताव छिट्टै टुङ्ग्याएर तराईका जिल्लामा स्थानीय तहको संख्या बढाउन पनि जनता पार्टीले माग गरेको छ। ज्येष्ठ 31 अघि संशोधन हुन नसके दोस्रो चरणको निर्वाचन हुन नसक्ने जनता पार्टीका नेताहरूले बताएका थिए। बैठकपछि जनता पार्टीका नेता राजेन्द्र महतोले मधेसी मोर्चाले पहिलादेखि नै राख्दै आएको संशोधन लगायतका विषयलाई छिट्टै टुङ्ग्याउन कंग्रेस नेताहरूको ध्यानाकर्षण गराइएको बताउनुभयो। त्यस्तै कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनता पार्टीले राख्दै आएको मागको विषयमा छलफल भएको र यस विषयमा अन्य दलसँग पनि छलफल गर्ने सहमति भएको जानकारी दिनुभयो।
निर्वाचनको वातावरण मधेसमा बनाइदिनु पर्यो। वातावरण बनेन भने मधेसमा निर्वाचन हुन सक्दैन। ज्येष्ठ 31 निर्वाचन कुनै पनि हालतमा हुँदैन यो अवस्थामा। त्यसको लागि संविधान संशोधन जुन सहमति भएको छ त्यो संविधान संशोधन गर्नु पर्यो। गाउँपालिका नगरपालिकाको सङ्ख्या जनसङ्ख्याको आधारमा झापादेखि लिएर कञ्चनपुरसम्म चारवटा प्रदेशमा जहाँ जहाँ बढ्नुपर्ने हो बढाउनु पर्यो। मुद्दा मामला फिर्ता गर्नु पर्यो लगायतका कुराहरू सरकारले गर्नु पर्यो। अनि निर्वाचनको वातावरण बन्छ। वातावरण बनाइएन भने यो निर्वाचन जुन निश्चित गरिएको त्यो हुन सक्दैन। त्यो ध्यान आकर्षण गराउन आएको थियो, गराइयो।
संशोधनलाई संसदबाट पारित गराउन बिहिबार कंग्रेसले राप्रपासँग पनि छलफल गर्ने पौडेलले जानकारी दिनुभयो। छलफलमा दुवै पार्टीका शीर्ष नेताको सहभागिता रहेको थियो।
फेरि पनि दोहोऱ्याउनु भएको छ। ती कुराहरूको सम्बोधन हामी गर्दै जान्छौँ, गर्छौँ र यो संविधान संशोधन प्रस्तावलाई पनि एउटा टुङ्ग्याउने प्रयासमा हामी लाग्ने र भोलि अरू त्यसको दुई तिहाई बहुमत पुर्याउनको लागि आवश्यक पार्टीहरूसँग कुरा पनि गर्ने र चुनावमा जाने, अब सङ्ख्या बढाउने सम्बन्धमा पनि काम हुँदैछ। अरू पनि कुराहरूमा चाहिँ नि यो शहीद घोषणा गर्ने काम पनि भइरहेको छ र त्यस्तै गरेर चाहिँ नि उनीहरूको चुनाव चिन्ह दिने सम्बन्धमा पनि, चुनाव चिन्ह दिने सम्बन्धमा पनि निर्वाचन आयोगसँग कुरा गरेर उहाँहरूलाई चुनाव चिन्ह दिलाउने कुराहरू पनि गर्ने भनेर यिनै कुराहरू भएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले एमाले नेपाली कंग्रेस र माओवादी केन्द्रले जस्तो दाउपेचको राजनीति नगर्ने बताउनु भएको छ। 24औं मदनाश्रित स्मृति दिवसको अवसरमा मदननगर बल्खुस्थित एमालेको पुरानो पार्टी कार्यालयमा बुधबार आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अन्य दलको जस्तो साम्प्रदायिक सद्भाव भड्काउने र हिंसाको पक्षमा एमाले नरहेको बताउनुभयो।
उड्ने भुवा झैँ होइन। देशलाई कुन निर्दिष्ट दिशामा लानुपर्छ भन्ने ठहर गरेर त्यस दिशामा लाने, अर्थात् साम्प्रदायिक कुरा गरेर हिँड्ने, साम्प्रदायिक सद्भाव बिथोल्ने कुरा गरेर हिँड्ने, एकछिनका स्वार्थ, अलिकति मान्छेहरूका तालिका पछाडि कुद्ने, यस्ता दाउपेचको राजनीति होइन। देशका निम्ति जे गर्नुपर्छ त्यो गर्ने काम नेकपा एमाले गर्छ। हामी हिंसाको पक्षमा छैनौँ। हिंसावादीहरू उल्टै ठुला कुरा गर्छ। हामीले जनताका बीचमा हाम्रा विचारहरू, शान्तिको औचित्य, आवश्यकता, शान्तिको महत्त्व अझ बढ्ता लिएर जानुपर्छ जनता बीचमा।
आतंकित पार्ने घटना भएको भन्दै उहाँले आफन्तलाई जिताउनको लागि एमालेको जित नभएको भन्दै कंग्रेस र माओवादी केन्द्रलाई व्यङ्ग्य गर्नुभयो। उहाँले जनताको बहुदलीय जनवादी नामको विचारमा संगठित भएको मजबुत पार्टी रहेकोले देश बनाउनको लागि एमाले जित्नुपर्ने उल्लेख गर्नुभयो।
हुन्छ नि, पुतली नचाउनेहरूले एउटै औँलाबाट तार बाँधेको हुन्छ, त्यो चलाउँदाखेरि कुन चाहिँ तार कतिबेर कुन चाहिँ पपेटलाई नचाउने हो त्यो औँला चलाइदिने हो, त्यो तारबाट त्यो पुतली नाच्छ। अखबारले मजाले लेख्छ, 40 करोडको सेटिङ मिल्यो, 7 गतेभित्र यतिवटा लाइसेन्स दिइँदैछ, अस्ति विरोध भयो त्यसकारण केही दिन आचार संहिताले गर्दा रोकियो, अब यति दिनभित्र दिइन्छ। लाज शरम केही पनि छैन। अचम्म के भने तिनका कार्यकर्ताले यसो मञ्चमा पुग्दा ओर्दा माला पनि लगाइदिएकै छन्, फेरि अचम्मै लाग्छ। यसबाट देशलाई बचाउने काम नेकपा एमाले गर्नुपर्छ। नेकपा एमाले गर्न सक्छ, किनभने जनताको बहुदलीय जनवाद नामको विचार, त्यसमा सङ्गठित भएको सङ्गठन, मजबुत सङ्गठन हामीसँग छ,
ठूलो शक्ति लागेको कारण दासढुङ्गा काण्ड र दरबार काण्डको यथार्थ बाहिर आउन नसकेको भन्दै उहाँले समय अन्तरालमा दुवै घटनाको सत्य तथ्य बाहिर आउने बताउनुभयो।
जसले सरकारी साधन स्रोतको प्रयोग गर्छ त्यसलाई विलम्ब गरियो। माग गरेको थियो सरकारसँग, तर सरकारले 22 जनाको हत्याकाण्ड। यी यस्ता गम्भीर षड्यन्त्रहरू हुन्। दरबार हत्याकाण्ड कहाँ पत्ता लागेको छ? यस्ता हत्याकाण्डहरू समय लाग्छ यस्ता कुराहरूमा कहिले कहिले, जहाँ ठुला शक्तिहरू नै त्यसलाई डाक्सो गर्नुपर्छ।
नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते आजकै दिन चितवनको दासढुङ्गा दुर्घटनामा परिनिधन भएको थियो। पार्टीको कार्यक्रम सकेर पोखराबाट गाडीमा चितवनतर्फ जाँदै गर्दा भण्डारी र आश्रित चढेको गाडी त्रिशुली नदीमा खसेको थियो। परराष्ट्र अध्ययन सम्बन्धी विज्ञहरूले छिमेकी मुलुकसँग सफल परराष्ट्र र कूटनीतिक सम्बन्ध स्थापित गर्न परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान पुनर्संरचना गरिनुपर्ने सुझाव दिएका छन्। डाक्टर दिनेश भट्टराईको संयोजकत्वमा गठित परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान पुनर्संरचना कार्य दलले आफ्नो अध्ययन प्रतिवेदन परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतलाई बुझाउँदै तत्काल प्रतिष्ठान पुनर्संरचना गर्न सुझाव दिएको हो। बुधबार सिंहदरबार स्थित मन्त्रालय परिसरमा अध्ययन प्रतिवेदन बुझाउँदै कार्यदलले छिमेकी देशको विदेश नीतिले नेपाललाई पार्न सक्ने प्रभाव अध्ययन गर्न जनशक्ति राख्नुपर्ने, संघीय संरचना पनि परराष्ट्र नीति केन्द्रमा नै रहने भएकोले सोही अनुसार सुदृढ गर्नुपर्ने लगायत सुझाव दिएको हो। डाक्टर विनोद भट्टराई संयोजक परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान पुनर्संरचना कार्यदल प्रतिवेदन बुझ्दै परराष्ट्र मन्त्री महतले प्रतिवेदनमा उल्लेखित सुझाव कार्यान्वयन गरी परराष्ट्र र कूटनीतिक मामिलामा आवश्यक सल्लाह सुझाव दिन सक्ने गरी प्रतिष्ठानलाई थिङ्क ट्याङ्कको रूपमा विस्तार गर्ने बताउनुभयो।
उत्तिकै इम्पोर्टेन्ट हो हाम्रो। अरू अरू विश्व शक्तिहरू छन्, हाम्रो चाहिँ संयुक्त राष्ट्रसङ्घ छ। यी सबै मेन हामीले पाँचवटा क्याटेगोरी चाहिँ आइडेन्टिफाई।
कूटनीतिक जनशक्ति उत्पादन गर्ने क्षमता भएको स्रोत साधन र प्रविधि सम्पन्न बनाउने उद्देश्यका साथ पुनर्संरचना गर्नको लागि भन्दै सरकारले पौषमा पुनर्संरचना कार्यदल गठन गरेको थियो। कार्यदललाई 4 महिनाको समय दिएको थियो।
हामी सरकारले, परराष्ट्र मन्त्रालयले दिनुपर्ने र त्यो इन्स्टिट्युसन आफैले पनि त्यो सोचका साथ काम गर्नुपर्ने।
प्रधान सेनापति राजेन्द्र क्षेत्री मित्र राष्ट्र संयुक्त राज्य अमेरिकाको 4 दिने औपचारिक भ्रमणमा बुधबार प्रस्थान गर्नुभएको छ। सेनापति क्षेत्री अमेरिकी सेनाको प्रशान्त क्षेत्रीय कमान्ड अन्तर्गतको कमान्डिङ जनरल रबर्ट बी ब्राउनको निमन्त्रणामा अमेरिका जानुभएको हो। प्रधान सेनापति क्षेत्री अमेरिका रहँदा जनरल ब्राउन र मेजर जनरल क्रिस्टोफर क्याबोलेसँग शुक्रबार भेटवार्ता गर्ने कार्यक्रम छ। प्रधान सेनापति क्षेत्रीलाई बलाधिकृत रथी बलदेव राज महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। यसअघि प्रधान सेनापति क्षेत्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको एक टुकडीले सम्मान गारात अर्पण गरेको थियो। उक्त अवसरमा नेपाली सेनाका रथीवृन्द लगायत नेपाल स्थित आवासीय सैनिक सहचारीहरूको समेत उपस्थिति रहेको थियो। अमेरिका भ्रमणको क्रममा प्रधान सेनापति क्षेत्रीले प्रशान्त क्षेत्रीको वायुसेनाका प्रमुख, विशेष परिचालन प्रमुख लगायतका उच्च सैनिक अधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको जनाइएको छ। प्रधान सेनापति क्षेत्री यही जेठ 12 गते स्वदेश फिर्ता हुने कार्यक्रम छ। पोखरामा प्याराग्लाइडिङ दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। बुधबार दिउँसो पोखरा लेखनाथ महानगरपालिका 18 सारङकोटबाट प्याराग्लाइडिङ उडाउने क्रममा पोखरा लेखनाथ नगरपालिका वडा नम्बर 6 का सरोज भट्टराई र बंगलादेशी पर्यटक लामिया अब्दुल्ला घाइते भएका हुन्। घाइतेहरूको पोखराको फेवा सिटीमा हस्पिटलमा उपचार भइरहेको कास्की प्रहरीले जनाएको छ।
समलिङ्गी, द्विलिङ्गी र तेस्रो लिङ्गीमाथि हुने सबै प्रकारका विभेदकारी व्यवहार अन्त्य हुनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। समलिङ्गी, द्विलिङ्गी र तेस्रो लिङ्गी घृणा विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा संयुक्त राष्ट्र संघ र निलहेरा समाजले बुधबार ललितपुरमा गरेको कार्यक्रममा अधिकारकर्मीहरूले समलिङ्गी वा तेस्रो लिङ्गी भएकै कारण आफूहरू आफ्नो परिवारबाटै अपहरित हुनु परेको गुनासो गरेका हुन्। कार्यक्रममा महिला, बालबालिका तथा समाज कल्याण मन्त्री कुमार खड्काले समलिङ्गी वा तेस्रो लिङ्गीमाथि हुने विभेद अन्त्यको लागि भएका नीति तथा कानूनको प्रभावकारी कार्यान्वयनमा जोड दिनुभयो। उहाँले यस सम्बन्धी व्यापक सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा निलहिरा समाजका अध्यक्ष पिङ्की गुरुङले राज्यका हरेक संरचनामा समलिङ्गी वा तेस्रो लिङ्गीको समान सहभागिता हुनुपर्ने र उनीहरूको शिक्षा, स्वास्थ्य र रोजगारीको सुनिश्चितता गर्नुपर्ने माग गर्नुभयो। नेपालमा पहिलो पटक ब्रेन डेथ भएका व्यक्तिबाट सफल मृगौला प्रत्यारोपण गरिएको छ। निर्वाचन प्रचार प्रसारको क्रममा खाङसाङ 8 सिन्धुलीका 30 वर्षीय गोविन्द बहादुर भुजेलको दुर्घटनामा ब्रेन डेथ भएपछि उनको अङ्ग दुईजनामा प्रत्यारोपण गरिएको हो। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रले वैशाख 28 गते दुर्घटनामा निधन भएका भुजेलको मृगौला सुनसरीका 51 वर्षीय गोविन्द तिमल्सिना र लाजिमपाटका 15 वर्षीय मिलन श्रेष्ठमाथि सोही दिन राति प्रत्यारोपण गरेको हो। केन्द्रले राति 1 बजेदेखि 4 बजेसम्म लगाएर मृगौला प्रत्यारोपण गरेको जनाएको छ। ब्रेन डेथ मृगौला प्रत्यारोपणमा मिलेको सफलताबारे जानकारी दिन बुधबार गरिएको पत्रकार सम्मेलनमा मृगौला प्रत्यारोपण केन्द्रका प्रमुख डाक्टर पुकार चन्द्र श्रेष्ठले चिकित्सा विज्ञानमा कठिन मानिएको ब्रेन डेथ भएकाहरूबाट निकालिएको अङ्ग प्रत्यारोपणमा मिलेको सफलताले भोलिको दिनमा कुनै पनि नेपालीले अङ्ग नपाएर मर्नुपर्ने अवस्थाको अन्त्य गर्ने बताउनुभयो। उहाँले ब्रेन डेथ भएकोबाट मृगौला मात्र प्रत्यारोपण गरियो भने पनि नेपालमा वर्षेनी 2000 मानिसले अकालमा ज्यान गुमाउनु नपर्ने बताउनुभयो। बर्दियामा आज भएको आँधीहुरीका कारण 12 जना भन्दा बढी घाइते भएका छन्। घटनामा करिब 300 बढी घरमा क्षति पुगेको छ। बिहान एक्कासी आएको आँधीहुरीका कारण बर्दियाको गुलरिया नगरपालिका 9 को खालेपुर हवामा 8 जना घाइते छन्। घाइते सबैको जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने 250 बढी घरमा क्षति पुगेको छ। वडा नम्बर 10 को कालन बजार गाउँमा 3 जना घाइते भएका छन्। 50 भन्दा बढी घरहरूमा क्षति पुगेको छ। घाइते हुनेहरूमा घरभित्र बसिरहेका बढी रहेका छन्। घाइते मध्ये 13 वर्षीय बालक अजित चमारको टाउकोमा गम्भीर चोट लागेको छ। अब एबीसी न्युजमा पालो एकैछिन ब्रेकको। ब्रेकपछि हामीसँग हुनेछन् नेपालमा पहिलो पटक ब्रेन डेथ भएका व्यक्तिबाट सफल मृगौला प्रत्यारोपण, यसबाट वर्षेनी 2000 नेपालीको ज्यान बच्ने। Rising Pune Super Giants Indian Premier लिगको फाइनलमा पहिलोमा मुम्बई इन्डियन्सलाई 20 रनले हरायो। र सुरक्षा सल्लाहकारमाथिको अनुसन्धान अन्त्य गर्न एफबीआईलाई नराखेको ट्रम्पको स्पष्ट उक्ति, गोप्य सूचना दिने निर्णयको बचाउ। ब्रेकपछि एबीसी न्युजमा पुनः स्वागत छ। अब बाँकी समाचार। Rising Pune Super Giants Indian Premier League IPL क्रिकेटको फाइनलमा पुगेको छ। लिग अन्तर्गत गैराती भएको पहिलो क्वालिफायरमा मुम्बई इन्डियन्सलाई 20 रनले हराउँदै पुणेले फाइनलमा पुगेको हो। 163 रनको लक्ष्य पछ्याएको मुम्बईले निर्धारित ओभरमा 9 विकेट गुमाएर 142 रन मात्रै बनायो। उसका लागि पार्थिव पटेलले 52 रनको योगदान दिए पनि हार टार्न सकेनन्। पुणेका वासिङटन सुन्दर र शार्दुल ठाकुरले 3-3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको पुणेले 4 विकेटको क्षतिमा 162 रन बनायो। पुणेका लागि भारतीय टिमका पूर्व कप्तान महेन्द्र सिंह धोनीले 26 बलमा 40 रनको योगदान दिए। उनले 5 छक्का प्रहार गरेका थिए। उनको यो धुवाधार प्रदर्शन टिमको जितका लागि महत्त्वपूर्ण बन्यो। यस्तै पुणेका लागि मनोज तिवारीले 58 र आजिन्क्या रहानाले 56 रनको योगदान गरे। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकारमाथिको अनुसन्धान अन्त्य गर्न एफबीआईलाई नराखेको स्पष्ट पारेका छन्। अमेरिकी सञ्चार माध्यमहरूमा त्यस्ता आरोपहरू आएपछि अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले ती विवरण सही नभएको भन्दै अस्वीकार गरेको हो। रुसी सम्बन्ध जनरल फेलनसँग सम्बन्धित कुनै पनि अनुसन्धान रोक्न राष्ट्रपतिले नभनेको व्हाइट हाउसले एउटा वक्तव्यमा जनाएको छ। राष्ट्रपति ट्रम्पले पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल फेलन र रुसी बीचको सम्बन्ध बारेको अनुसन्धान रोक्न संघीय जाँच निकाय एफबीआईलाई भनेको भन्ने विवरण अमेरिकी सञ्चार माध्यममा आएको थियो। गत फेब्रुअरीमा राष्ट्रपतिलाई भेटेपछि एफबीआईका पूर्व निर्देशक जेम्स कोमीले लेखेको भनिएको एउटा मेमोका आधारमा ती विवरण प्रकाशमा आएको बताइएको छ। अब एबीसी न्युज बुलेटिनको अन्त्यमा अहिलेसम्मका टप स्टोरेज पुनः एकपटक। स्थानीय तह मत परिणाममा 49 स्थानसहित एमालेको अग्रता कायमै, नेपाली कंग्रेस 47, माओवादी केन्द्रमा 23 स्थानमा विजयी। एक साताभित्रै पहिलो चरणको परिणाम आइसक्ने प्रमुख निर्वाचन आयुक्त यादवको भनाई, मतपत्र ठूलो भएकोले गणनामा ढिलाइ भएको दावी। डोल्पा, मनाङ र मुस्ताङमा जिल्लामा मतगणना सकियो, एमालेको नेतृत्व अग्रस्थानमा। Rising Pune Super Giants Indian Premier लिगको फाइनलमा पहिलो क्वालिफायरमा मुम्बई इन्डियन्सलाई 20 रनले हरायो। र सुरक्षा सल्लाहकारमाथिको अनुसन्धान अन्त्य गर्न एफबीआईलाई नरोकेको ट्रम्पको स्पष्टोक्ति, गोप्य सूचना दिने निर्णयको बचाउ। एबीसी न्युज बुलेटिन अहिलेलाई सकियो। ABC news bulletin www.abcnewsnepal.com login गरेर हेर्न र पढ्न सक्नुहुन्छ। युट्युबमा एबीसी न्युज नेपाल र एबीसी टेलिभिजन नेपाल फेसबुक पेजमा लाइक गरेर हाम्रा समाचार तथा कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। गाउँ, सहर र दुनियाँका समाचारका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।